नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। हुँदा हुँदा सरकारले मृत्यु भएका व्यक्तिहरूलाई समेत छाडेन। सबमाथि पनि राजनीति हुन थाल्यो, मर्न पनि कर तिर्नुपर्ने दिन आए। सुशासन र अग्रगामीको नारा दिँदै सत्तामा पुगेका बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सरकारले जीवित व्यक्तिहरूलाई त छाडेन छाडेन, मृत्यु पश्चात पनि मृत्यु भएका व्यक्तिहरूको खल्ती टकटकाउने काम गर्यो। साउन 1 गतेदेखि लागू हुने गरी लागू भएको शिक्षा र स्वास्थ्यको 3% करले अस्पतालको शवगृहमा राखेको शवको पनि कर तिर्नुपर्ने दिन आए। व्यक्ति बिरामी हुन्छ, उपचारको सिलसिलामा अस्पतालसम्म पुग्छ। अस्पतालमा उपचार गर्ने क्रममा अस्पतालले नराम्रोसँग ढाड सेकिदिएको हुन्छ। तर एउटा बिरामीको उपचारको क्रममा मृत्यु भयो भने बिरामीको शव लिन समेत कर तिर्नुपर्ने दिन आए। अस्पतालको शवगृहमा शव राखे बापत 3% सरकारलाई कर तिर्नुपर्ने भएको छ। काठमाडौँका निजी अस्पतालहरूले शव राखे बापत 3% कर उठाउन थालिसकेका छन्। सरकारले निजी विद्यालय र निजी अस्पताललाई कर उठाउने कमाई खाने भाँडोको रूपमा लिइरहेको छ। नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकमा राखेको छ, तर सरकारले उल्टै 3% कर लगाएर जनताहरूलाई ढाड सेक्ने काम गरेको छ। वर्तमान सरकारले निजी अस्पतालमा जानुलाई ठुलै अपराध गरे झैँ उल्टै 3% कर लगाइरहेको छ। सरकारले आफ्ना अस्पताल र आफ्ना विद्यालयहरू सुधार गर्नुपर्ने ठाउँमा उल्टै निजी अस्पताल र निजी विद्यालयहरूलाई कर थुपारिरहेको छ। यसबाट केही प्रश्न हुन्छ भने सरकारले निजी अस्पताल र निजी विद्यालयहरूलाई कर उठाउने कमाई खाने भाँडोको रूपमा प्रयोग गरिरहेको छ। जनताहरूको धेरै प्रश्नहरू पनि आइरहेका छन्। जनताहरूले धेरै टीका टिप्पणी र विरोध पनि जनाइरहेका छन्। के सुशासन भनेको जनताहरूलाई करको भारी बोकाउनु नै हो त? सरकारको चौतर्फी आलोचनासँगै विरोध भइरहेको छ। शवगृहमा राखेको शवमाथि पनि राजनीति हुन थालेको छ। सरकारी विद्यालयहरू, सरकारी अस्पतालहरू सुधार गर्नुपर्ने ठाउँमा सरकारले निजी अस्पताल र निजी विद्यालयहरूलाई कमाई खाने भाँडोको रूपमा प्रयोग गरिरहेको छ। यसरी निजी विद्यालय र निजी अस्पतालमा लगाएको कर सरकारबाट फिर्ता गरियोस्, जनताहरूको ढाड सेक्ने कामको बन्द होस्। संविधानले मौलिक हकमा राखेको कुरामा पनि सरकारले उल्टै कर लगाइरहेको छ। यति बेला सरकारको चर्को आलोचनासँगै विरोध पनि भइरहेको छ। तपाईँहरूलाई के लाग्छ? सरकारले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। तपाईँहरूको।